युनिट 3, अनुसन्धान समस्याको छनौट र अनुसन्धान प्रस्तावनाको तर्जुमा, Choosing the research problems and formulation of research proposal। अनुसन्धानको प्रविधि वा प्रक्रियालाई अनुसन्धानको कार्यविधि पनि भनिन्छ। अनुसन्धान कुनै विषयमा गरिने नयाँ ज्ञानको खोजी वा प्राप्त ज्ञानको सत्यतालाई परीक्षण गर्ने कार्य भएको हुनाले यसको निश्चित प्रक्रियाहरू हुन्छन्, जसलाई सही रूपमा अवलम्बन गरेमा मात्र सत्यको प्राप्ति वा त्यसको नजिक पुग्न सकिन्छ। सामान्यतया ती कार्यविधिहरू निम्न बमोजिम छलफल गर्न सकिन्छ। 1. अनुसन्धान समस्याको छनौट र अनुसन्धान प्रस्तावको तर्जुमा, Choosing the research problems and formulation of research proposal। अनुसन्धानमा अनुसन्धान समस्याको चयन र अनुसन्धान प्रस्तावको तर्जुमा जस्ता कुराहरू अनुसन्धानको प्रारम्भिक कार्यविधिभित्र पर्दछन्। बिहानीले दिनलाई देखाउँछ भन्ने जस्तै अनुसन्धान कार्यको भावी स्वरूप कस्तो हुन्छ भन्ने कुरा त्यसको प्रारम्भिक लक्षणले सङ्केत गर्छ। मुद्दाको कार्यविधि फिरादबाट सुरु भए जस्तै अनुसन्धानको औपचारिक सुरुवात अनुसन्धान समस्याको चयन र अनुसन्धान प्रस्तावको तर्जुमाबाट हुन्छ। कानुनविद भरतराज उप्रेतीका अनुसार कुनै विषयमा अनुसन्धान प्रस्ताव तयार गरिसकेपछि सम्पूर्ण अनुसन्धान कार्यकै 30% कार्य सम्पन्न भइसकेको हुन्छ। अनुसन्धान समस्याको चयन र अनुसन्धान प्रस्तावको तर्जुमा कसरी गर्ने भन्ने कुरा छनौट गरिएका सम्बन्धित विषयवस्तुको रूपमा पनि निर्भर गर्दछ। तापनि त्यस्तो कार्य गर्दा अपनाउनु पर्ने कार्यविधि र त्यसमा प्रभाव पार्ने निश्चित कारकहरू रहेका हुन्छन्। 2. अनुसन्धान समस्याको परिचय, An introduction to the research problem। अनुसन्धान समस्याको छनौट एउटा अहम महत्त्वको विषय हो। त्यसैगरी धेरैलाई अनुसन्धान समस्याको छनौट गर्ने विषय नै एक कठिन कार्य समेत लाग्ने गर्दछ। अनुसन्धान भनेकै अनुसन्धान गरिएको विषयवस्तुसँग आबद्ध समस्याको समाधानसँग सम्बन्धित विषय हुने भएकाले त्यस्तो समस्याको छनौटको विषय कठिन एवं महत्त्वपूर्ण हुनु स्वाभाविक नै हो। त्यसैले अनुसन्धान समस्या के हो भन्ने कुरा प्रारम्भिक महत्त्वको विषय हुन आउँछ। अनुसन्धानविद एफएन क्रेलिङ्गरले अनुसन्धान समस्यालाई निम्न रूपमा परिभाषित गरेका छन्। समस्या एउटा प्रश्नवाचक वाक्य वा कथन हो, जसले दुई वा दुईभन्दा बढी चरहरूबीच कस्तो सम्बन्ध छ भन्ने प्रश्न उठाउँछ। यसरी अनुसन्धान समस्या त्यस्तो परीक्षण योग्य प्रश्न हो, जसमा दुई वा सोभन्दा बढी चरहरू बीचको सम्बन्धको अध्ययन समावेश भएको हुन्छ। 3. अनुसन्धानका समस्याका आधारहरू, Criteria of a research problem। FN क्रेलिङ्गरले एउटा असल अनुसन्धान समस्यामा मूलत तीन विशेषता हुने कुरा बताएका छन्। पहिलो, अनुसन्धान समस्याले दुई वा सोभन्दा बढी चरहरूबीचको सम्बन्धलाई व्यक्त गरेको हुनुपर्छ। दोस्रो, अनुसन्धान समस्या प्रश्नको रूपमा स्पष्ट र दुविधारहित तरिकाले उल्लेख भएको हुनुपर्छ। तेस्रो, अनुसन्धान समस्या वा कथनमा प्रयोगसिद्ध परीक्षणको गुण हुनुपर्छ। अर्को 4, समस्याको चयनमा प्रभाव पार्ने कुराहरू। समस्या प्रब्लम छान्ने सेलेक्सनमा चाहिँ प्रभाव पार्ने कुराहरू के के हुन्, अब हेरौँ है त। अनुसन्धान समस्याका विभिन्न गुणहरू भए जस्तै यसको चयन कार्यमा विभिन्न कुराहरूले असर पारिराखेका हुन्छन्। अनुसन्धान समस्या चयनलाई निम्न बमोजिम 5, 4, 6 कुराहरूले प्रभाव पार्ने हुन्छ। 1. समाजशास्त्रीय ढाँचा। 2. अनुसन्धानकर्ताको मूल्य। 3. प्रतिक्रियात्मकताको मात्रा। 4. अनुसन्धानकर्ताको पद्धति। 5. अध्ययनको क्षेत्र। 6. समयको सदुपयोग। अब यसलाई एक्सप्लेन गरौँ। समाजशास्त्रीय ढाँचा। सामाजिक विज्ञानको क्षेत्रमा अनुसन्धानकर्ताले पहिचान गर्ने विभिन्न किसिमका नमुना वा चिन्तन धाराहरू छन् र तीमध्ये अधिकांश मूल्य, पद्धति, सामेल, प्रतिक्रियात्मकको मात्रा, समय र क्षेत्रगत आधारमा भिन्न हुने गर्दछन्। अनुसन्धानकर्ताको समस्या चयन कार्य तीमध्ये केही वा धेरै कुराहरूबाट प्रभावित हुन सक्दछ। 2. अनुसन्धानकर्ताको मूल्य। अनुसन्धानकर्ताको आफ्नो मूल्यले अनुसन्धान समस्याको चयन कार्यमा मात्र असर नगरेर अनुसन्धानकर्ताले अँगाल्ने पद्धतिको उपयुक्ततासँगै अनुसन्धानकर्ता र निजले अध्ययन गर्ने विषयबीचको सम्बन्धमा समेत असर पार्दछ। 3. प्रतिक्रियात्मकताको मात्रा। अनुसन्धानकर्ताले चयन गरेको अनुसन्धान समस्यासँग सम्बन्धित तथ्यहरूको सङ्कलन कार्यमा प्रयुक्त पद्धतिमा निहित प्रतिक्रियात्मकताको मात्राले समेत अनुसन्धान समस्याको चयनमा असर पारेको हुन्छ। 4. अनुसन्धानकर्ताको पद्धति।
परिकल्पना वा प्राकल्पनालाई प्रमाणित गर्नका लागि आवश्यक पर्ने प्रमाणहरूको मात्रालाई समेट्ने अनुसन्धानकर्ताको पद्धतिले अनुसन्धान समस्याको चयनमा प्रभाव पार्दछ। अध्ययनको क्षेत्र, अनुसन्धानको क्रममा अँगालिएको क्षेत्र, विशेष विश्लेषण इकाइको स्वरूपले पनि अनुसन्धान समस्याको चयन कार्यमा प्रभाव पारेको हुन्छ। त्यस्तै अन्तिम छ 6 नम्बर, समयको सदुपयोग। अनुसन्धानकर्ताले अनुसन्धानको क्रममा कति हदसम्म समय खर्च गर्न सक्छ भन्ने कुराले पनि अनुसन्धान समस्याको चयनमा प्रभाव पारेको हुन्छ। अर्को चाहिँ यही अनुसन्धान समस्याको छनौट र अनुसन्धान प्रस्तावनाको तर्जुमाको अर्को एउटा च्याप्टर, अनुसन्धान प्रस्तावनाको तर्जुमा, फर्मेसन अफ रिसर्च प्रपोजल। अनुसन्धानकर्ताका लागि प्रारम्भिक महत्त्वको कुरा प्रस्तावको तर्जुमा हुने गर्दछ, किनभने एकातिर यसले अनुसन्धान पछाडिको उद्देश्यलाई स्पष्ट पार्दछ भने अर्कोतिर उक्त प्रस्तावको अध्ययन गर्ने व्यक्तिलाई प्रस्ताव तयार पार्ने व्यक्ति अनुसन्धान कार्यलाई सम्पादन गर्न कति सक्षम र विज्ञ छ भन्ने कुराको झलक समेत दिन्छ। अनुसन्धान प्रस्तावको तर्जुमा खास गरी शैक्षिक उपाधि हासिल गर्ने तथा सरकारी वा व्यावसायिक सङ्गठनहरूलाई सही निर्धारणमा सहयोग पुर्याउने र नीति एवं सार्वजनिक समूहहरूलाई तिनको लक्ष्यमा सघाउ पुर्याउने प्रयोजनका खोजहरूको निम्ति पनि गरिन्छ। अनुसन्धान प्रस्ताव तयार पार्दा निम्न कुराहरूको उल्लेख गर्नुपर्दछ। हेरौँ है त त्यो के के रहेछ। 1 प्रारम्भिक, 2 परिचय, 3 अध्ययनको उद्देश्य, 4 समस्याको वर्णन, 5 परिकल्पनाको निर्धारण, 6 सन्दर्भ सामग्रीको मूल्याङ्कन, 7 अध्ययन पद्धति, 8 आशातीत परिणामहरूको मूल्याङ्कन र प्रायोगिकता, 9 अध्ययनका सीमाहरू, 10 समय सीमा निर्धारण, 11 बजेटको अनुमान र 12 छानिएका सन्दर्भ सूचीहरू। यसलाई सरर एक्सप्लेन गरौँ। प्रारम्भिक अनुसन्धान प्रस्तावको खण्डमा अनुसन्धानको शीर्षक, अनुसन्धानकर्ता संलग्न संस्थाको जानकारी समावेश गरिन्छ। अनुसन्धानकर्ताले अनुसन्धानको शीर्षक सकेसम्म छोटो चयन गर्नुपर्दछ। अनुसन्धान प्रस्तावले अनुसन्धान विषयको स्पष्ट सङ्केत पनि दिएको हुनुपर्छ। जस्तै नेपालको अन्तरिम संविधान 2063 एक अध्ययन भन्ने खालको शीर्षकभन्दा नेपालको अन्तरिम संविधान 2063मा आधारभूत संरचना एक विश्लेषण भन्ने जस्ता शीर्षक बढी निश्चित हुने गर्दछन्। अनुसन्धान शीर्षक जति निश्चित एवं सुस्पष्ट हुन्छ, अनुसन्धान कार्यमा त्यति नै खोज गर्न सजिलो हुन्छ। सो बाहेक यदि अनुसन्धान कार्य कुनै सहयोगी वा निर्देशकको सहयोग वा निर्देशनमा तयार गरिने भए त्यस्तो सहयोग वा निर्देशकको नाम पनि उल्लेख गरिएको हुनुपर्दछ। परिचय, इन्ट्रोडक्सन। कुनै पनि अनुसन्धान विषयको परिचय धेरै हिसाबले महत्त्वपूर्ण मानिन्छ। यसले अध्ययनकर्ता अनुसन्धान प्रस्ताव वा प्रतिवेदनलाई अनुसन्धानकर्ताले प्रस्तुत गर्न चाहेको कुरा र त्यसको महत्त्वलाई बुझाउन मद्दत गर्दछ। यसरी परिचयभित्र अध्ययन समस्याको प्रकृति, त्यसको महत्त्व र उपलब्धि जस्ता कुराहरू पर्दछन्। यदि हामी न्याय प्रशासन ऐनको बारेमा अध्ययन अनुसन्धान गर्दछौँ भने न्याय छिटो, कम खर्चिलो र सर्वसुलभ बनाउने कार्यमा अदालतहरूको नयाँ साङ्गठनिक ढाँचा र अधिकार क्षेत्रको व्यवस्थाले के कस्ता सकारात्मक वा नकारात्मक असर पारेको छ भन्ने कुरालाई देखाउन सक्छौँ। 3 अध्ययनको उद्देश्य, अब्जेक्टिभ्स अफ the study. अनुसन्धान प्रस्ताव तयार पार्दा अनुसन्धानका उद्देश्यहरूको स्पष्ट उल्लेख भएको हुनुपर्छ। अनुसन्धानको उद्देश्य सैद्धान्तिक, व्यवहारिक दुवै हुन सक्दछन्, तर यो छोटो, स्पष्ट एवं सरल भाषामा राखिएको हुनुपर्छ। यसले प्रस्तावित अनुसन्धानको विषयवस्तुमा अनुसन्धानकर्ताले राखेको उद्देश्यका बारेमा अध्ययनकर्तालाई जानकारी प्रदान गर्दछ। कतिपय अनुसन्धान प्रस्तावहरूमा उद्देश्य नै पर्याप्त हुने गर्दछ। प्राकल्पना वा परिकल्पनाको तर्जुमाको त्यति आवश्यकता पर्दैन, तर यो अध्ययन समस्याको प्रकृति र सम्बद्ध विधासँग एकदमै सम्बन्धित हुनुपर्छ। समस्याको वर्णन, स्टेटमेन्ट अफ the problems, उद्देश्य अनुसन्धान ढाँचाको सुनिश्चित परिचय हो भने समस्याको वर्णनले अध्ययनका लागि सन्दर्भको ढाँचालाई निर्धारित गर्दछ। समस्याको वर्णनको उद्देश्य अध्ययनका लागि भूमिका तयार पार्नुका साथसाथै औचित्यहरूलाई पनि साबित गर्नु पर्ने हुन्छ। अनुसन्धानकर्ताले प्रस्तावित अनुसन्धान कार्य किन र केका लागि गर्न लागेको हो सो कुराको स्पष्ट उल्लेख अनुसन्धान प्रस्तावनामा गरेको हुनुपर्छ। कुनै पनि ऐनमा प्रस्तावनाको जति ठूलो महत्त्व रहेको हुन्छ, त्यत्तिकै ठूलो महत्त्व अनुसन्धानमा विद्यमान समस्याको प्रस्तुतिकरण रहेको हुन्छ। 5 परिकल्पनाको निर्धारण, फर्मुलेसन अफ हाइपोथेसिस। परिकल्पना।
अनुसन्धान प्रस्तावनाको तर्जुमा गर्दा अनुसन्धान परिकल्पनाहरूको निर्धारण गर्नु आवश्यक हुन्छ, तर त्यस्तो परिकल्पना निर्धारण सन्दर्भ सामग्रीहरूको मूल्याङ्कन भन्दा अगाडि वा पछाडि जुनसुकै अवस्थामा गरेको हुन सक्छ। अनुसन्धानकर्ताले परीक्षणका निम्ति तयार पारेका पूर्वकल्पित मान्यताहरूलाई परिकल्पना भनिन्छ। परिकल्पना परीक्षणको लागि तयार पारिएका चरहरूबीचको सम्बन्धको औपचारिक घोषणा हो। यो स्पष्ट हुनुपर्दछ। यस्तो स्पष्टता परिभाषाको माध्यमबाट कायम गर्न सकिन्छ। परिकल्पनाको मूलभूत विशेषता यो परीक्षण योग्य हुनुपर्छ। अनुसन्धानकर्ताले तिनको परीक्षणका पद्धतिहरू छन् भन्ने कुरालाई सुनिश्चित गर्नुपर्दछ। उपयुक्त परीक्षण पद्धतिको अभावका परिकल्पनाहरू अनुसन्धान योग्य हुँदैनन्। परिकल्पनामा प्रयोग गरिने भनाइहरू पूर्णत नकारात्मक वा सकारात्मक हुनुपर्दछ। परिकल्पनामा हुन सक्छ, होला भन्ने जस्ता शर्त भनाइहरू समावेश गरिँदैन। सबै प्रकारका र सबै विषयमा गरिने अनुसन्धानमा परिकल्पनाको उल्लेख गरिएकै हुनुपर्दछ भन्ने छैन। त्यसैगरी कुनै खास कानूनको ऐतिहासिक पक्षका सम्बन्धमा गरिने अनुसन्धानको प्रस्ताव तयार पार्दा परिकल्पनाको किटान र उल्लेख भने हुनुपर्दछ भन्ने पनि छैन। सन्दर्भ सामग्रीको मूल्याङ्कन, रिभ्यू अफ लिटरेचर्स। कुनै पनि अनुसन्धान प्रस्ताव अध्ययनकर्तालाई अनुसन्धान विषयको सैद्धान्तिक आधारहरूको बारेमा पूर्ण ज्ञान र अघिल्ला अनुसन्धानहरूले सामना गर्नु परेका समस्याहरूको बारेमा पूर्ण जानकारी राख्दछ भन्ने कुराको विश्वास दिलाउन सक्ने खालको हुनुपर्दछ। अनुसन्धानकर्ताले आफूले प्रयोग गरेका र भविष्यमा प्रयोग गर्न सकिने पुस्तकहरूको उल्लेख गर्नुपर्दछ। सो सँगै उसले उपलब्ध सामग्रीहरूको सन्दर्भ सूची वा आफ्नो अध्ययनका लागि उपयोगी हुन सक्ने सामग्रीहरूलाई व्यवस्थित गरेको हुनुपर्दछ। अनुसन्धानकर्ताले सम्बन्धित विषयमा यसअघि गरिएका अध्ययनहरूलाई पुनरावलोकन गर्नुको तात्पर्य सो प्रस्तावित अध्ययन पूर्व अध्ययनभन्दा कुन अर्थमा आधारभूत रूपमा भिन्न छ र प्रस्तावित अध्ययनले कस्ता देनहरू दिने उद्देश्य राख्दछ भन्ने कुरालाई प्रस्तुत गर्नु हो। 7 नम्बर, अध्ययन पद्धति, रिसर्च मेथोडोलोजी। अनुसन्धान प्रस्तावको महत्त्वपूर्ण भागको रूपमा अनुसन्धान कार्यको सिलसिलामा कस्तो पद्धतिलाई अवलम्बन गरिन्छ भन्ने विषय नै रहेको हुन्छ। अनुसन्धान कार्यको सफलता वा असफलतामा प्रयुक्त पद्धतिमाथि पनि निर्भर गर्दछ। त्यसैले अनुसन्धान प्रस्तावना अनुसन्धानको क्रममा प्रयुक्त हुने पद्धतिको बारेमा संक्षिप्त रूपमा उल्लेख हुनुपर्दछ। सामान्यतया सामाजिक विज्ञानको क्षेत्रमा गरिने अनुसन्धान कार्यमा अवलम्बन गरिने अनुसन्धान पद्धतिमा प्राथमिक वा द्वितीय तथ्याङ्कहरूमध्ये कुनै एक वा दुवैको प्रयोग गर्न सकिन्छ। त्यस्तै उपलब्ध तथ्याङ्कहरूको विश्लेषण गर्ने प्रक्रियामा वर्णनात्मक वा खास कुनै किसिमको तथ्याङ्कीय, गणितीय वा अन्य कुनै उपयुक्त विधिको प्रयोग गरिन्छ। अनुसन्धान मूलभूत रूपमा धारणागत पद्धति र अधारणागत पद्धतिलाई अनुसरण गरी गरिन्छ। धारणागत पद्धति अन्तर्गत सैद्धान्तिक एवं धारणागत आधारमा अनुसन्धानको विषयवस्तुलाई विवेचना गरिन्छ भने अधारणागत पद्धति अन्तर्गत प्रयोगात्मक एवं विभिन्न प्रकारका तथ्याङ्क, डाटा, आँकडा एवं सूचनाहरू सङ्ग्रह गरी अनुसन्धानको विषयवस्तुबारे अध्ययन गरिन्छ। अर्को चाहिँ 8 नम्बर, आशातीत परिणामहरूको मूल्याङ्कन र प्रायोगिता। कुनै अनुसन्धान योजनाको थालनी गर्नु अघि त्यसबाट के कस्ता परिणामहरूको अपेक्षा गरेको छ र त्यसले के कस्तो then पुर्याउन सक्दछ त्यसको बारेमा केही धारणाहरू बनाउन तथा जानकारी हुन आवश्यक छ। यस खण्डले अनुसन्धानकर्ताले के कार्य गर्ने आशा राखेको छ सो कुरालाई अभिव्यक्त गर्ने मौका दिन्छ। यो तत्कालको लागि सापेक्षिक रूपमा छोटो हुनुपर्छ। अध्ययनका सीमाहरू, लिमिटेसन अफ स्टडी। कुनै पनि अनुसन्धान समस्या वा ढाँचाका सीमाहरू हुने गर्छन्। यस किसिमका सीमाहरू अनुसन्धान गरिने विषयको स्वरूप, समय सीमा र विषयवस्तुका आधारमा निर्धारण गरिन्छन्। अनुसन्धान शीर्षकलाई निश्चित बनाउन र अनुसन्धान प्रतिवेदन अध्ययनकर्ताले त्यसभित्र समावेश गरिएका विषयवस्तुहरूभन्दा बढी कुराहरूको अपेक्षा नगरोस् भन्ने सुनिश्चितता गर्नका लागि पनि अध्ययनका सीमाहरू निर्धारण गर्ने गरिन्छ। कहिलेकाहीँ तथ्यहरूको उपलब्धता र विश्वसनीयतालाई ख्याल गरेर पनि सीमाहरू तोक्ने गरिन्छ। समय सीमा निर्धारण, टाइम सेड्युल। अनुसन्धान प्रस्तावको तर्जुमा गर्दा अनुसन्धानको क्रममा लाग्ने समय सीमाको पनि निर्धारण गर्नु उपयुक्त हुन्छ। यसरी समय सीमाको निर्धारण गर्दा सन्दर्भ सामग्रीहरूको सर्वेक्षण गर्दा, प्रश्नावली तयार गर्दा, सर्वेक्षण कार्यहरू गर्दा, आँकडाहरू जम्मा गर्दा, प्राप्त तथ्याङ्क तथा आँकडाहरूलाई तालिकाबद्ध र सम्पादन कार्य गर्दा, तिनको विश्लेषण गर्दा र अनुसन्धान प्रतिवेदन तयार गर्दा लाग्ने समयलाई बेग्ला बेग्लै रूपमा निर्धारण गरेको हुनुपर्छ, जसले गर्दा निर्धारित समय सीमाभित्र अनुसन्धान कार्य सम्पादन गर्न सघाउ पुग्दछ। अर्को चाहिँ बजेटको अनुमान, बजेट एस्टिमेट।
कुनै पनि अनुसन्धान कार्यका लागि आर्थिक सहयोगको अपेक्षा गरिएको छ भने सो अनुसन्धान कार्य सम्पादन गर्न लाग्ने खर्चको अनुमानित लेखाजोखा गरेको हुनुपर्छ। यसरी लाग्ने खर्चको अनुमान गर्दा सर्वेक्षकहरूलाई लाग्ने खर्च, आवश्यक सामग्रीहरू खरिद गर्न लाग्ने खर्च, तथ्याङ्क सङ्कलन र भ्रमण गर्दा लाग्ने खर्च, स्टेसनरी, टाइपिङ एवं अनुसन्धानकर्ता र सहयोगीहरूलाई लाग्ने पारिश्रमिक आदिमा लाग्ने खर्च समेत यावत खर्चहरूको अनुमानित लेखाजोखा गर्नुपर्दछ। अन्त्यमा वित्तीय स्रोतहरूको समेत उल्लेख गर्नुपर्दछ। अर्को चाहिँ अन्तिम यो 12 नम्बरको चाहिँ छानिएका सन्दर्भ सूचीहरू। अनुसन्धान प्रस्तावको अन्त्यमा सो प्रस्ताव तर्जुमा गर्दा सहयोगमा लिएका छानिएका सन्दर्भ सामग्रीको सूची तयार पार्नुपर्छ। यस किसिमको सन्दर्भ सूचीले अनुसन्धानकर्ता तथा अनुसन्धान गर्ने विषयसँग सम्बन्धित वर्तमान र विगतका प्रवृत्तिहरूसँग राम्ररी परिचित छ भन्ने कुराको स्पष्ट सङ्केत गर्दछ र यसले भविष्यमा अनुसन्धानको कार्यथालनी गर्दा अनुसन्धानलाई आफ्नो अनुसन्धानको कार्यथालनी गर्न र धारणागत रूपमा स्पष्ट पार्न सामग्रीहरू खोज्न सजिलो हुन्छ। अहिलेलाई चाहिँ यति नै। अनुसन्धानका स्रोतहरूको फेरि अर्को च्याप्टरमा कुरा गरौँला। Thanks for watching. Thanks for watching. Thank you so much.